रम्फू थाना अन्तर्गत तारखोला 10 माइल निवासी अरूण सुब्बाको घर जलेर खरानी बन्यो। प्राप्त भएको जानकारी अनुसार आज बिहान लगभग 11:30 बजी सुब्बाको घरमा आगो लागेको हो। घटनाको समय परिवारका एकैजना सदस्य पनि घरमा नभएको कारण घरबाट एउटै पनि सामान निकाल्न नपाएको बताइएको छ। काठ र चित्राको घर भएकोले आगो तीव्र रूपले फैलिएको थियो। अरूण सुब्बा पेसाले गाडी चालक हुन्। उनी गाडीको कामले गर्दा आज सिलगढी गएका थिए। उनकी पत्नी मुन्ना सुब्बा गाउँकै विवाहमा काम सघाउन गएकी थिइन् भने दुई नानी स्कुल गएका थिए।
चाहिँ सबै काम सकेर हो, माथि बेली बिहा थियो गाउँमा, त्यहाँनिर गएको मात्रै थिएँ। गएर एकैछिन बसेर खाना मात्रै खाएर बसेको थिएँ। मलाई फोन आयो तपाईँको घरमा आगो लाग्यो भनेर। एकैचोटि कुदेर जाँदा घरमा पुरै आगो लागिसकेछ। अनि केही मेरो सामानहरू के पनि निकाल्नु पाइनँ। नानीहरू स्कुल गएको थियो। अनि घरमा मैले अलिअलि गरगहना चलाएर म बिहामा आएको थिएँ र घरमा जति डकुमेन्ट्सहरू थियो सबै सार सामानहरू डढ्यो, पैसा रुपियाँहरू थियो अलिअलि, त्यो सबै डढेर गयो, केही निकाल्नु पाइनँ।